दर्शकवृन्द, 20 वर्षदेखि निरन्तर टमाटर खेती गर्दै गुल्मीका अर्जुन कनौजे
यसलाई बढीमा लगानी भए 100 रुपियाँ लगानी होला। एउटा दाना टमाटरलाई कम्तीमा 5 रुपियाँ 4 रुपियाँ पर्छ। हामीले एउटा बोटलाई 20 रुपियाँदेखि पुरा उत्पादन हुँदा 100 रुपियाँ लगानी गरौँला, यसले 500 दिन्छ। कुनै पनि बिजनेस छैन होला 20 लगानी गरेर 100 प्रोडक्सन हुने। यही कृषि नै हो नेपालमा। 4 करोड जति मैले यहाँबाट इन्कम गरेर सही ठाउँमा लगानी गरेँ।
व्यावसायिक तरकारी उत्पादन गर्ने जिल्लाकै पहिलो कृषक अहिले वडा अध्यक्ष बन्न सफल।
खेती गरेको 20 वर्षमा अर्ग्यानिक तरिकाले जुन प्राङ्गारिक मलमाथि टमाटर लगाइयो भने त्यसको आयु बढी हुँदो रहेछ। जस्तै बिनीबाट ल्याउँछस्, वडा अध्यक्ष हुँदा नि गोबर बोकेर हिँड्छस्, तँ त जहिले गोठालो हुने भइस् भनेर मैले बाइकमा पनि कनौजे गोठालो ब्रान्ड कृषि एम्बुलेन्स लेखेर जहाँ तहीँ बिरुवा माग गरे पनि म डेलिभरी दिने, तरकारी माग गरे भने पनि आफ्नै बाइकमा बोक्ने। 1-1.5 करोडको सम्पत्तिको तराईमा जग्गा जोडेको छु भने भाइ बहिनीहरू पढाएँ। कुन्नी किन हो मलाई यो, म राजनीति गरेर वडा अध्यक्ष हुँदा पनि मलाई किसानभन्दा गौरव लाग्छ।
दर्शकवृन्द, गुल्मी जिल्लाको सत्यवती गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष अर्जुन कनौजेले विगत 20 वर्षदेखि निरन्तर अस्लेवामा व्यावसायिक टमाटर खेती गर्दै आउनु भएको छ।
यो कोरियाबाट आएको पूर्ण जातको टमाटर हो। यो रोग प्रतिरोधी छ, यसमा रोग किराहरू कम लाग्छन्, टिकाउ छ, 15 दिनसम्म बोटमा पाकेर रहन्छ भने टिपेपछि 15 दिन रहन्छ। बजारीकरण गर्दा पनि यसो भेट्न सहित गर्ने हो भने त 1 महिनासम्म व्यापारीहरूले मन पराएर बिक्री गर्छ।
कति फल्छ नि एउटा बोटमा?
एउटा बोटमा 20 किलो पनि फल्छ, 2 देखि 10 फलाउँछौँ हामीले।
कनौजे अहिले जनताको कामसँगै गोलबेडा खेतीलाई समेत निरन्तरता दिनुभएको छ। अहिले 50 रोपनी जग्गा भाडामा लिएर उहाँले टमाटर खेती र नर्सरी सञ्चालन गर्दै मासिक लाखौं रकम आम्दानी गर्न सफल हुनुभएको छ। अर्जुनजी, तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आज हामी तपाईँको यो कृषि फार्ममा पनि घुम्ने मौका पायौँ होइन, धेरै ठुलो रहेछ।
हजुरले कामबाटै देख्नुहुन्छ, अस्लेवा सत्यवती गाउँपालिका नेपालकै एउटा नमुना पालिकाभित्र पर्छ। कालीगण्डकी नदीको तटदेखि सत्यवतीको लेकसम्म, यो तराईदेखि हिमालसम्मको हावापानी भएको सत्यवती गाउँपालिका। तराईमा हुने चिज पनि यहाँ प्रोडक्सन हुन्छ, धान गहुँ मकैदेखि लिएर व्यावसायिक तरकारी खेती, सुन्तला, अहिले हामीले स्याउको पनि परीक्षण गरेका छौँ, चियाको परीक्षण गरेका छौँ। यस्तो भूमि देशकै नमुना भूमि हो भन्ने लाग्छ मलाई।
हजुर, आज अहिले हामी चाहिँ फाँटामा बसेर होइन, यो अस्लेवाको फाँटामा बसेर कुराकानी गरेका थियौँ। केही समय अघि हामी लेकमा पनि गयौँ।
हजुर
तीन ठाउँमा खेती गर्नुभएको छ फरक फरक हावापानीमा, किन,
हजुर, मैले नेपालको एउटा इतिहासलाई हेरेँ, किन यो जुम्ला हुम्लाका मान्छेहरूले एक सिजनमा भेडा चराउँदा लेकमा चराउँछन्, अर्को सिजनमा बजार गर्ने गरी तल किन झार्छन् भनेर अध्ययन गर्दा हावापानी अनुसारको व्यावसायिक उत्पादन गरियो भने तिनीहरू झन् धनी भएको देखेँ, तिनीहरू काठमाडौँमा रिसोर्ट गरेको देखेँ। त्यसपछि मैले चौरको फाँटमा मात्र 100 रुपियाँमा तरकारी केरा खेती गर्थेँ। जहिले पनि 10 रुपियाँ 20 रुपियाँ किलो तरकारी बेच्नुपर्ने, बजार नपाउने समस्याले गर्दा लुम्पेकबाट गाडीका गाडी टमाटर आउने, तर 100 रुपियाँ किलो सबैले हामीले तानेर खाइने। त्यसले गर्दा होइन माथिल्लो हाइटमा पनि गर्नुपर्छ र व्यावसायिकता गर्दाखेरि इन्कम हुनु व्यावसायिकता आएछ। मैले 1000 कुइन्टल बेच्नु र उनीहरूले 100 कुइन्टल बेच्नुमा 100 कुइन्टल बेच्नेले कमाएको देख्दा मैले माथि पनि 50वटा टनेल बनाएँ। त्यो पनि त्यहाँ 2 स्टेप लगाउँछु, 25वटामा फाबन।
कुन ठाउँ भन्छ त्यसलाई ठ्याक्कै भनिदिनुहोस् न।
सत्यवती गाउँपालिका अस्लेवा गाउँ वार्ड नम्बर 1 माथिल्लो गाउँ हो। म वडाको काम हुँदै गर्दा पनि जनताको काम सकेर 20 मिनट खाली भयो भने पनि फर्ममा टिपेका टमाटरहरू ल्याउने टाइम पाइने होइन, त्यहाँ नजिक उहाँ पनि 20 मिनटमा पुगिन्छ भने 20 मिनटमा तल। त्यो कारणले मलाई एउटा के कुरामा स्मरण भयो भने भाइले, ललित भाइले 10 वर्ष अगाडि बुटोलमा जुन हामीले हाट बजार सञ्चालन गर्दै गर्दा तरकारी बिकेन भाइ भनेर इन्टरभ्यू दिन तपाईँले बोलाउनु भएको थियो। आज तपाईँ फिल्डमै आउँदै गर्दा म वडा अध्यक्ष भइसकेको छु, अहिले मेरा तरकारीहरू बिक्ने अवस्था भए तपाईँकै कारणले पनि मेरो प्रचार भयो। बुटोलमा अहिले सत्यवती गाउँपालिकाको 28 नम्बर सटर छ। गुल्मी र अस्लेवाबाट, लुम्पेकबाट, भार्सेबाट आएको माल भनेपछि गाडी झार्ने बित्तिकै भ्याइन्छ। त्यो तपाईँहरूको पनि सहयोग हो। आज तपाईँ नितान्तै मेरो फिल्ड हो कि होइन भनेर शङ्कात्मक तरिकाले अकस्मात आउनुभयो, त्यसमा म खुसी छु।
कृषि फार्मकै कुराकानी गरौँ है।
हस्
तपाईँको माथि होइन लेकै भनौँ होइन, त्यहाँ चाहिँ कति जमिनमा तपाईँले तरकारी खेती गर्नुभएको छ?
हजुर, पहिला मेरो 4 रोपनीमा 25वटा टनेल थियो भने अहिले थप 4 रोपनीमा थप 25वटा टनेल निर्माण गरेको छु।
गोलबेडा खेती गर्नुभएको छ?
गोलभेडा खेती गत वर्ष भाडामा हो भने यहाँ चौरमा मेरो आफ्नो 25 रोपनीमा देख्नुभयो धान तरकारी केराहरू छ भने त्यहाँ बिरुवा प्रोडक्सन हुन्छ घरको एरियामा।
त्यो आफ्नै जग्गा हो तपाईँको?
भने तलपट्टि यो भाडामा लिएको करिब 25 रोपनी जग्गा अरूहरूले अब विदेश गएकाहरू ठुला ठुला पाटाहरू दिनुभएको छ। अनि बाटो निकास नभएको म लिन्न, निकास भएको जग्गाहरू लिएको छु। त्यसले गर्दा यहाँ बेच्न पनि सजिलो, बाइक गरामै ल्याएर टिपेर राखिदिएको माल लिएर जान्छु। देख्नुभयो हजुर, अहिले भाडामा गरेकोमा मैले टमाटरलाई भाडामा गरेको र मैले सबभन्दा एउटा काम के बुझेँ भने टमाटर खेती गरेको 20 वर्षमा अर्ग्यानिक तरिकाले जुन प्राङ्गारिक मलमाथि टमाटर लगाइयो भने त्यसको आयु बढी हुँदो रहेछ।
यो सबै भाडामा नै तपाईँले खेती गरिरहनु भएको छ।
जस्तै आटो मकै खाने बुढाहरूको 100 वर्ष आयु किन भयो त, होइन? हामी भात खानेहरू हाम्रो पछिल्लो पुस्ताको आयु किन घट्यो त भनेर विश्लेषण गर्दा उनीहरू अर्ग्यानिक खाँदा रहेछन्। त्यो कारणले यो टमाटर र तरकारीले पनि प्रकृतिले पनि अर्ग्यानिक खोज्छ भनेर मैले त्यो परीक्षण गर्दै गर्दा अहिले लामो समय फल्छ। मैले युरिया डिएपी पोटास लगाएर प्रयोग गरेको भन्दा कम युरिया डिएपी पोटास र विषादी कम प्रयोग गरेर पनि भैँसीको मल मलाई 50 ट्र्याक्टर किन खैरेनीबाट ल्याउँछस्, किन बिनीबाट ल्याउँछस्, वडा अध्यक्ष हुँदा नि गोबर बोकेर हिँड्छस्, तँ त जहिले गोठालो हुने भइस् भनेर मैले बाइकमा पनि कनौजे गोठालो ब्रान्ड कृषि एम्बुलेन्स लेखेर जहाँ तहीँ बिरुवा माग गरे पनि म डेलिभरी दिने, तरकारी माग गरे भने पनि आफ्नै बाइकमा बोक्ने, भएन भने गाउँपालिकाको जिप आउँदा जिपमा भरेर लाने, नभए मैले भाडामा पनि कनौजे गोठालो ब्रान्ड भनेरै बेच्छु।
तपाईँले 20 वर्षदेखि नै टमाटर खेती गरिरहनु भएको छ होइन?
हजुर,
किन टमाटर खेती गर्नुभएको नि तपाईँले?
टमाटर खेती कस्तो छ भने यो गरिबको सुन्तला स्याउ भन्छन्, यो जसलाई पनि एक्सिस जति बेला पनि डिमान्ड भएको, इन्डियाबाट टडक्का टडक आएको देखेँ मैले। मन्डीमा गएर तरकारी बेच्न जाने म, 10 टडक इन्डियाबाट आयो भने नेपाली किसानको रेट कम हुने, इन्डियाबाट 5 टडक आयो भने आज तरकारीको भाउ बढ्ने, त्यो अवस्था देख्दा यो टमाटरमा सम्भावना रहेछ भनेर थालेर यो के भयो भने काउली बन्दा एकचोटि काटे सकियो, 2 रुपियाँ किलो बुटोलबाट आयो भने 2मै दिनु पऱ्यो, त्यो 3 दिन राख्न मिलेन। तर टमाटर आज टिप्दिनँ पर्सि टिप्छु, भाउ बढेपछि भने पनि टिप्न पाइयो 15 दिनसम्म। अनि अर्को कुरा यसको कुन्नी अब यो पैँचो पसलहरूले सस बनाउन लाने भएको कारणले पनि मलाई यो प्रेरणा जो यसैमा बढी भयो। गुल्मीमा अब व्यवसाय कृषि गर्ने साथीहरू धेरै हुनुहुन्छ, उहाँहरूले 2-3 हजार टमाटर पनि बिकेन भन्नुहुन्छ। अहिले जो तपाईँ आफै फिल्डमा जाँदा 10,000 बोट टमाटर त देख्नुभयो, अझै पहिला पहिला त मैले 20,000 बोट लगाउँथेँ। हो, मलाई के आरोप लाग्छ भने तैँले कमाएको जोगाइनस्, मैले बाँड्दा मजा लिन्छु, मेरो आफ्नो चलेको छ, भाइ बहिनीहरू अधिकृत भए पढे, उनीहरूका बिहादान राम्ररी गरिदिएँ, मैले पनि ब्याचलर पास गरेँ, म्याडम पनि सन्तुष्ट छन्, परिवार सन्तुष्ट छ। हो, म नयाँ कार चढ्ने उद्देश्यले त गरेँ, तर 1-1.5 करोडको सम्पत्तिको तराईमा जग्गा जोडेको छु भने भाइ बहिनीहरू पढाएँ। कुन्नी किन हो मलाई यो, म राजनीति गरेर वडा अध्यक्ष हुँदा पनि मलाई किसानभन्दा गौरव लाग्छ। यो राजनीतिप्रति यो जेनजीले गरेको आन्दोलनले नेताहरूलाई आरोप लगाउँदा पनि हामीलाई सहयोग गरे, संरक्षण गरे। जेनजीहरूले पनि फोन गरेर नातिन दाई तपाईँ अब पालिका अध्यक्ष हो हाम्रो पालाको भन्ने, तपाईँ मान्य उठ्ने हो, तपाईँ हामीलाई समर्थन गर्नुहोस् भन्छन्। तर पार्टीबाट आइसकेपछि, पार्टी एउटा विधि नीतिबाट आइसकेपछि एकैचोटि त चेन्ज गरेर जान सकिएन। तर पार्टीहरू सुध्रिनुपर्छ भनेर पार्टीको नेतृत्वसँग मैले 4 दिन अगाडि गएर भेटेर तपाईँहरू करेक्सन हुनुहोस्, नयाँ नेतृत्व।
अर्जुनजी, कृषिकै कुराकानी गरौँ होइन, किनभने तपाईँले निरन्तर 20 वर्षदेखि हजुर कृषि गरिरहनु भएको छ।
हजुर, नै हतोत्साही भएर राजनीतिबाट वितृष्णा भएर कतै कृषि पनि छोड्न पर्छ कि होइन, कोरियातिर पढ्न जाने कि भन्नेतिर मेरो पनि एउटा, किनभने त्यहाँको डेभलप कसरी भयो त, पहिला पहिला मैले कृषि गर्नको लागि गर्थेँ भने अब कमाउनको लागि गर्नुपर्छ भन्ने मलाई फिल भयो। किनभने पैसा नहुनेहरूलाई यहाँ मान्छे भन्दैनन्। सम्भावना यति छ कि एउटा बोटले 10 किलो दिन्छ, यसलाई बढीमा लगानी भए 100 रुपियाँ लगानी होला। एउटा दाना टमाटरलाई कम्तीमा 5 रुपियाँ 4 रुपियाँ पर्छ। हामीले एउटा बोटलाई 20 रुपियाँदेखि पुरा उत्पादन हुँदा 100 रुपियाँ लगानी गरौँला, यसले 500 दिन्छ। कुनै पनि बिजनेस छैन होला 20 लगानी गरेर 100 प्रोडक्सन हुने। यही कृषि नै हो नेपालमा। होला तराईका जग्गा बेच्नेहरूले प्लटिङ गरेर कमाएको भए कमाउलान्। मैले किराना पसल गरेर हेरेँ, डोजर चलाएर हेरेँ, गाडी ट्र्याक्टर चलाएर हेरेँ, होइन, अन्य चिजहरू खरिद बिक्री गरेर हेरेँ, त्यहाँ नाफा त्यति धेरै देखिनँ। म कृषिबाट बिग्रेको होइन, मैले डोजर ट्र्याक्टर दोकान अन्य व्यवसाय गर्छु। खुबै राजनीति गरेर अब सांसदै हुने यही गरेर दौड्दा पनि मैले यसलाई अलि मेरो कम भएको थियो। अहिले मेरो इन्कमले राम्रै चलेको छ। 4 करोड जति मैले यहाँबाट इन्कम गरेर सही ठाउँमा लगानी गरेँ। अझै 20-30 लाख रुपियाँ मेरो ऋण होला, त्यो पनि यहीँ लगानी गरेको ऋण हो। मलाई कसैले बाहिरबाट दिएर मैले मेरो घरमा बुवाहरूले कमाएर पढेको पनि होइन। यसैबाट मेरा भाइ बहिनीहरू अहिले पनि प्रधानमन्त्रीसँग जाँदा एक्सिस हुने बनायो कृषिले। राष्ट्रपति पुरस्कार पाएँ, राष्ट्रपति कार्यालयमा जाँदा अर्जुन कनौजिया आयो भनेपछि त्यहाँ रोग हुँदैन। केले बनायो? कृषिले। म राजनीतिक रूपमा जाँदै गर्दा पनि म किसान महासभाको जिल्ला अध्यक्ष भएँ। हजुरले इन्टरभ्यू लिँदै गर्दा पनि म एउटा गोठालोकै रूपमा त्यहाँ गएको थिएँ।
अहिले पनि म किसानको नेताको रूपमा चिनिन्छु। त्यो कारणले नेपालमा केही गर्ने हो भने कृषि पर्यटन, धार्मिक पर्यटन र पर्यापर्यटन, प्राकृतिक दृष्टिकोणले नेपाल सम्भावना भएको कारणले यिनै नै हुन्। र मैले
अहिले तपाईँले टमाटर खेती गरिरहनु भएको छ त धेरै कृषकहरूले हजुर भुसुवा हजुर एकीकृत कृषि प्रणाली उस पनि छ तपाईँहरूको छ होइन?
हजुर टमाटर काउली बन्द छ, यो हेर्नु घुसुवा बाली पनि मेरो तपाईँ बालीमै आउनुभएको प्रणालीमा छ, किनभने गोपीले खर्च उठायो भने टमाटरले नाफा दिन्छ। 8-10 जना महिलाहरू पार्ट टाइम काम गर्न आउनुहुन्छ होइन, 2-3 जना भाइहरू छन्।
भनेपछि टमाटरसँगै अरू खेती पनि गर्न सकिन्छ?
पहिला त गर्न सकिन्छ।
के खेती गर्न सकिन्छ?
टमाटरसँगै घुसुवा बालीको रूपमा पातलो लगाइयो भने गोपीहरू खेती गर्न सकिन्छ भने सागहरू लगाउन सकिन्छ भने यो निक्लिसकेपछि झारहरू पनि यसले नियन्त्रण गर्छ, मलहरू प्रशस्त भयो भने हुन्छ। अनि यो निक्लिसकेपछि टमाटर पनि मर्न थाल्छ। यसको फेदो उखालिदिएर फेदमै सिमी लगाइदिएपछि सिमीले त्यसलाई फेरि नाइट्रोजन प्रोडक्सन गरिदिएर टमाटर बाली रोग नलाग्ने वातावरण बन्छ।
ए भनेपछि
3वटा बालीसम्म यही झेक्राबाट उत्पादन गर्छ,
ए एउटै झेग्राबाट तिनवटा बाली।
एउटै माटोमा 6 महिनाभित्र उत्पादन गर्न सकिन्छ।
अब टमाटर खेतीको चाहिँ कतिको सम्भावना देख्नु भएको छ? हाम्रो यो अझै हामी यो पहाडमा छौँ होइन, पहाडी क्षेत्रमा कस्तो छ सम्भावना? अहिले त भनौँ न भारतबाट कति औ कति टमाटर आइरहेको हुन्छ होइन, कृषकको टमाटर नबेचेको भन्ने कुरा, नबिकेको भन्ने कुराहरू पनि समाचारहरू आइरहेका हुन्छ होइन?
अब हजारौँ कुइन्टल सम्भावनै छैन। यस्तो भयो, वर्ल्ड ट्रेडमा गइसकेपछि हामीले प्रतिस्पर्धामा जानु नै पर्छ, एउटा क्वालिटीको प्रतिस्पर्धा, एउटा प्रोडक्सनको। मैले देखिरहेको छु कि म निर्वाचित हुनु अगाडि सत्यवती गाउँपालिकामा 60-70वटा दर्तावाला फर्म थियो, अहिले 400 प्लस छन्। किसान किन हतोत्साही हुँदो रहेछ त भन्दा आज फल्यो आजै नभए चाहिँ घर चल्दैन कि। हाम्रो किसानहरू गरिब किसान छन्, सानो सानो स्केलमा गर्छन्, सबै मिलेको जग्गाहरू छैन, चौर फाँट माथि चाहिँ मैले चाहिँ हिम्मत गर्ने त छैनन्। तर अहिले 2-4 रोपनीमा टमाटर लाउँदा बिक्छ भन्ने हाम्रो सत्यवती गाउँपालिका हाम्रो अध्यक्षज्यूको भिजनले गर्दा उहाँले केन्द्र सरकारसँग समन्वय गरेर एउटा एसीवाला गाडी पनि व्यवस्थापन गरेर बुटोल जान्छ होइन। हरेक किसानको खातामा 30-40 हजार गाउँपालिकाको पैसा जान्छ उत्पादनमा आधारित अनुदान। तपाईँले 10 कुइन्टलभन्दा बढी दिनुभयो भने प्रति कुइन्टल 300 रुपियाँ, ती प्रति केजी 3 रुपियाँले किसानले अनुदान पाउँछ, त्यसले उत्पादन लागत पुग्छ। तपाईँले 10 कुइन्टलभन्दा कम गाउँपालिकाको गाडीलाई दिनुभयो भने 2 रुपियाँको हिसाबले प्रति कुइन्टल 200 रुपियाँले पाउँछन्। त्यसले गर्दा पनि प्रोडक्सन छ। अनि मासु उत्पादनमा नि प्रति केजी 30 रुपियाँ, अब ठुलो बोका र कुइन्टल क्रस गर्ने 10 कुइन्टल प्लस गर्नेलाई प्रति केजी 30 रुपियाँले अनुदान दिइन्छ भने कम उत्पादन गर्नेहरूलाई प्रति केजी 10, समूह मार्फत गर्नेहरू 50-60वटा समूह छन्, व्यावसायिकता छ, त्यसले गर्दा सम्भावना छ। र यसलाई अब प्रशोधन उद्योगको पनि हामीले परिकल्पना गरेका छौँ। गाउँपालिकाले एसी सहितको बजार बिक्री केन्द्र बनाउँदैछौँ। 3 घन्टामा पोखरा पुगिन्छ, यहाँबाट गाडी चल्छन्, 3 घन्टामा बुटोल पुगिन्छ। बुर्तिवाङ सडकहरू एक्सेस भएको र बुटोल पनि अब हाम्रो त बिचमा मूल्य बढी हुँदा हामीले सुनौली क्रस गराएर पनि किसानहरूको माल गयो
तपाईँले उत्पादन गरेको हजुर हजुर अहिले तपाईँले उत्पादन गरेको यो टमाटर चाहिँ कहाँ बिक्री हुन्छ नि?
धेरै बुटोलमा अनि लोकल बजार तमघास खैरेनी धेरै त मैले सत्यवती गाउँपालिकाकै बजारमा मेरा पुराना ग्राहक भएको कारणले त्यहाँ नै बेच्छु भने अन्य उत्पादन अन्यत्र पनि जाने गर्छ, रुद्रबेनीबाट पनि जान्छ।
ए अहिले कति रुपियाँ किलो बिक्री हुन्छ यहाँबाट?
अहिले तत्कालको पिरियडमा त 70 रुपियाँ फुटकर र होलसेल 60मा दिएको छ भने अब 130सम्म मैले गत वर्ष पारेको थिएँ। जब म 62-63तिर टमाटर खेती गर्दै गर्दा त्यो बन्द हडताल हुन्थ्यो नि त्यति बेला, माओवादी द्वन्द्वको बन्द, आन्दोलनको बन्द हडताल 8-10 दिन हुँदाखेरि मेरो पनि खेतमा टमाटर पाकेर झर्थे। यो झर्नुको कारण हामीले बजार नजानेर रहेछ कि अहिले बजारको समस्या देख्दिनँ मैले, किनभने 10 ट्रक कन्टेनर इन्डियाबाट आएको टमाटर नेपालमै भ्याइन्छ। कुनै ठाउँमा 2 रुपियाँ किलो टमाटर बिकेको छैन तराईमा, तर कुनै ठाउँमा असलेबाग माथि ठुलो लुम्पेकमा 50 रुपियाँ किलो टमाटर बिक्छ। त्यही टमाटर लुम्पेकमा बर्सातमा सस्तो हुन्छ, तराईमा महँगो हुन्छ। त्यही टमाटर तराईमा हिउँद गर्मी सिजनमा सस्तो हुन्छ, लुम्पेकमा महँगो हुन्छ। हिमाली बेल्टमा बजारलाई व्यवस्थापन गर्न पर्दछ। यो च्यानल बजार च्यानलको समस्या हाम्रो। अनि यो मिडिएटर व्यापारीहरू जस्तो मेरो फर्ममा आएर 20 रुपियाँमा टमाटर सधैँ लान्छु भनेर एग्रिमेन्ट गर्छ, अनि बजारमा लान्छ उसले मन पर्दै 60 रुपियाँ 50 रुपियाँमा बिक्री गर्छ। त्यसले पनि होलसेल बेच्छ, फुटकर बेच्नेले 80मा बेच्छ। खास टमाटरको बिक्री त 80 छ, हामीलाई के लाग्छ 20 है भनेर कृषि छोड्ने किसानहरू धेरै छौँ। मैले के गरेँ त भन्दा मैले अब गाउँपालिका कार्यपालिका मिटिङमा जाँदा पनि क्यारेट बोकेर जाने, मलाई हरेक दिन बजार थाहा हुने भयो। अनि बुटोलमा बजार भाउ के छ भन्ने बुझ्छु, बुटोलमा महँगो रहेछ भने म गाडी भरिदिन्छु, बुटोल पठाउँछु, त्यहाँबाट बुझ्छु बुटोलमा सस्तो रहेछ, बुटोलमा भन्दा यहाँ महँगो पऱ्यो भने म खैरेनी बोकेर जान्छु, गाउँपालिकाको गाडी पनि हामीले यता पठाउँछौँ। त्यो गरेर हाम्रो किसानहरू सन्तुष्ट देख्छु है। तराईमा पनि मलाई लाग्छ अलिकति बेसिजन गर्ने र यो प्रशोधन उद्योगहरूसँग समन्वय गर्ने हो भने इन्डियन तरकारी रोक्न सकिन्छ। अहिले त 80% नेपालकै तरकारीले पुग्छ भन्ने छ। कपुरकोटमा गएर सिकेको हुँ मैले 10 वर्ष अगाडि मदन पोखरामा गएर। सबभन्दा पहिला त मलाई कृषिको प्रेरणा मदन पोखराको उमानाथ घिमिरे हो, जसले यहाँ अस्ट्रेलियामा गएर तरकारी दिनुहुन्थ्यो। एउटा बन्दाकोपी हाम्रोमा दसैँमा दिँदाखेरि मेरो भिनाजुले दिनुभएको बन्दाकोपी भनेर यति मिठरी खाइन्थ्यो। अहिले त 10,000 बन्दाकोपी लाउँदा त मैले आए जति गेला दिन्छु। टमाटरभित्र घुसुवा बन्दाकोपी हुन्छ, माघे सङ्क्रान्तिमा 20 रुपियाँमा बिक्छ, जबकि 2 रुपियाँ लागत हुन्छ एउटा बन्दाकोपी तयार गर्न होइन। टमाटर हो सबभन्दा बढी लागत लाग्ने बाली, त्यो पनि बेस सिजनमा टनेलमा गर्दा। त्यो कारणले कृषिमा सम्भावना छैन भन्ने कुरा मैले उनै गर्न चाहन्न।
अहिले तपाईँले 3 ठाउँमा लगाउनु भएको छ होइन, 3 ठाउँमा फरक फरक ठाउँमा लगाउँदाखेरिमा चाहिँ फाइदा हुन्छ कृषकलाई।
हजुर हजुर, किसानले हावापानी र 12 महिना प्रोडक्सन गर्नु पर्यो कि।
हावापानी।
कुनै बेला के हुन्छ भने तराईमा हुने सिजनमा नि कहिले 80 रुपियाँ 100 रुपियाँ किलो पर्न पनि सक्छ, भन्नै सकिन्न। इन्डियाबाट नै हाम्रो बजार निर्धारण हुन्छ। हाम्रो बजारमा कति माल इन्डियाबाट आउँछ त्यो कुराले अर्थ राख्छ। त्यहाँ रोग किरा लाग्यो भने यहाँको मूल्य पर्छ। अझै अझै विदेशमा चाहिँ हाम्रो चेतनाको स्तर उठेको भए त सबैले नेपाली तरकारी प्रयोग गरौँ, नेपाली उत्पादनलाई प्रायोरिटी दिउँ भन्छु म त। अझै राजनीतिक कर्मीले त अनिवार्य नेपाली चिजहरूको उपयोग गरियो भने नेपाल जतिको सम्भावना यहाँबाट दुबई जाँदैछ। पैँचो पसलले दुबई निर्यात गर्छ। बुटोलको हरियो बजार लक्ष्मणजीहरूले प्लेनमा हाम्रो तरकारीहरू पठाउनुहुन्छ। अर्जुनजी 1000 क्विन्टल करेला फलाउनु म पठाइदिन्छु भन्नुहुन्छ। एउटा करेला आधा किलोकोसम्म हुन्छ हाम्रोमा। यस्तो रत्नभूमि विश्वमा कहीँ पनि छैन भन्छु म त। तिनवटै किसिमको हावापानी सत्यवती गाउँपालिका जस्तै छ जहाँ चाहिँ यो जुन चुरेबाट माथिको भूभागमा सबै टमाटर गरियो भने पनि जहाँ पनि बिक्री हुन्छ।
हजुर, अहिले यो तपाईँले लगाएको टमाटर होइन हामीले हेऱ्यौँ, यो चाहिँ कुन जातको हो नि?
यो कोरियाबाट आएको पूर्ण जातको टमाटर हो। यो रोग प्रतिरोधी छ, यसमा रोग किराहरू कम लाग्छन्, टिकाउ छ। 15 दिनसम्म बोटमा पाकेर रहन्छ भने टिपेपछि 15 दिन रहन्छ। बजारीकरण गर्दा पनि यसो भेट्न सहित गर्ने हो भने त 1 महिनासम्म व्यापारीहरूले मन पराएर बिक्री गर्छ।
कति फल्छ नि एउटा बोटमा?
एउटा बोटमा 20 किलो पनि फल्छ, 2 देखि 10 फलाउँछौँ हामीले, एभरेजमा फलाउँछ।
ए 2 देखि 10 किलोसम्म फल्छ होइन।
हजुर
अनि अब तपाईँहरूले यो कहिले लगाउनु भएको? अब त टिप्ने बेला पनि भइसकेछ।
हजुर, यो लाउनु पर्ने त साउनको पहिलो हप्ता लगाएको भए बेस सिजनमै तिहारसम्म हाई प्रोडक्सन हुन्थ्यो। अलिकति समय म्यानेज गर्न वडा अध्यक्षलाई पनि गाह्रो, पानीले पनि डिस्टर्ब गर्ने, समय छोप्दा छोप्दै साउनको 15 गते लगाइयो। असोजको 15बाट फल सुरु भयो। दसैँको दिनमा 8-10 किलो 20 किलो बेचियो भने यो हाई प्रोडक्सन कार्तिकदेखि मङ्सिरसम्म हुन्छ।
यो लगाएको 2 महिनामा नै फल्न थाल्ने है।
60 दिनबाट उत्पादन सुरु हुन्छ।
ए अब यो कहिलेसम्म फल्छ?
यो चैतसम्म फल्छ। रोग किराहरूको धेरै प्रकोप भएन भने यो वर्ष त पानी पनि कम आएको कारणले रोग लागेको छैन, देख्नुभएको छ, काम आफै बोल्छ होइन। अनि घुसुवा बाली बन्दाकोपी छ, यो माघे सङ्क्रान्तिमा 100 क्विन्टल जति रेडीमै जान्छ। त्यो कारणले मेरो आफ्नो सन्दर्भमा त सत्यवती गाउँपालिकामा जतिसुकै प्रोडक्सन गरेका किसानको पनि
माथि लेकतिर पनि हामीले हेऱ्यौँ टमाटर होइन, त्यहाँ पनि अब पाकिरहेको थियो, टिपिरहनु भएको थियो होइन।
हजुर
अब त्यो कहिलेसम्म फल्छ नि?
त्यो टमाटर अब हामीले फागुन चैतमा लगाएको टमाटर दसैँ तिहारदेखि मङ्सिर पुससम्म फल्छ।
असार साउनमा पनि फल्यो।
हजुर फल्यो।
ए
बर्सातको बेला बाटो बन्द हुन्न भने त गत वर्ष 130सम्म पारियो होलसेल, इन्डियाबाट आएन माल।
ए कति पोहोर चाहिँ कति क्विन्टल बेच्नुभयो?
पोहोर 500 क्विन्टल प्लस गरेको माथिबाट 4-5 लाख रुपियाँ त्यही 22वटा टनलबाट मात्रै बचाएको थिएँ मैले। यहाँको गर्दाखेरि लगभग 10 लाख प्लस 15 लाख बिचमा अब घर खर्च चलाएको हिसाब हुन्न, 4-5 लाख घर खर्चमा जान्छ। मजदुरहरूले 5-7 लाख रुपियाँ लान्छन्, गाडी मलहरू लानेहरूले 5-7 लाख लान्छन्, नेट बचत 10देखि 15 लाखसम्म हुन्छ।
वार्षिक रूपमा कति बेच्नुहुन्छ टोटल?
पहिला पहिला त 60-70 लाखको पनि अरूको पनि बेच्थेँ के अरे, अहिले 15देखि 20 लाख।
हजुर, अब तपाईँले अब यो टमाटर खेती गरिरहँदाखेरिमा चाहिँ होइन धेरै कृषकहरूलाई चाहिँ टमाटर खेतीप्रति आकर्षित पनि अलि पछिल्लो समयमा भएको देख्छौँ होइन, उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ? कस्तो ठाउँमा टमाटर खेती गऱ्यो भने फाइदा हुनसक्छ, कसरी गऱ्यो भने फाइदा हुन्छ नि?
खास त यो टमाटर पानी नजम्ने ठाउँ रुचाउँछ, यसले प्राङ्गारिक मलहरू प्रशस्त रुचाउँछ भने बारीहरूमा कम पानी सिँचाइ गरेर पनि गर्न सक्नुहुन्छ भने जात चिनेर अनि अनुदानको लागि टमाटर लाउने भनेर 20,000 लाएर झ्याङ्ग्रै नहाल्ने, रसी नलगाउने, बजार पाइएन भनेर रुने, त्यो 2 लाख रुपियाँ अनुदान त राज्यले देला, फेरि आफूले थप 2 लाख त थप्नै पर्यो, 4 लाख लगानी र त्यो पनि दर्ता नगरिकालाई दिन मिल्दैन, त्यो पनि कागजी प्रक्रिया किसानले पुर्याउन सक्दैन। त्यो 10-20 हजार रुपियाँ अनुदानको लागि कृषि नगरेर आफै मिहिनेत गर्न सक्छु, मैले यति म्यानेज गर्न सक्छु भन्ने गरी गर्नुहोस्। म त के पनि देख्छु भने म आफैले 100वटा बाख्रा पाल्दा घाँस पुगेन, पछि मैले 10-15वटा पाल्दाखेरि बजार पनि राम्रो, घाँस पनि पुग्यो होइन। 20वटा भैँसी पाल्दा घाँस पुगेन, अहिले 5वटा गाई भैँसीबाट त्यति नै नाफा कमाएको छु। यहीँ सत्यवतीमा एउटा महिला
भनेपछि थोरै जग्गा जमिनमा पनि हामीले यो हजुर कति जति जग्गा भयो भने चाहिँ हामी खेती गर्न सक्छौँ?
व्यवस्थित गऱ्यौँ भने धेरै इन्कम लिन सक्छ। एउटा किसानले एउटा परिवारले 5 देखि 10 रोपनीमा प्रशस्त मेहनत गऱ्यो भने मैले कमाउनु 10 लाख कमाउन सक्छु।
झेक्रा पनि चाहिन्छ, अनि सिँचाइ कुन कुन बेला गर्नुपर्छ?
ल मानौँ 2000 टमाटरको लागि 2000 झेक्रा चाहियो। 2000 झेक्रालाई 15 रुपियाँ पऱ्यो भने पनि 30,000 भयो, ए 3 लाख भयो। 3 लाख रुपियाँ त्यो लगानी, रसी ससी खेतारा गर्दा 5 लाखमा 2000 टमाटर लगाउन सकिन्छ। 2000 टमाटरले 10 लाखको उत्पादन दिन्छ, राम्ररी गरेको खण्डमा 10 किलो फलाइयो भने। त्यो कारणले मैले धेरै लगाएर बिगारेर बजार पाएन भनेर अन्धाधुन्द भएर लगानी नसोचिकन ब्याङ्कबाट ऋण निकालेर काम नगर्न अनुरोध गर्छु।
तपाईँले सुरुमा होइन यो तरकारी खेती गर्दा कति लगानीबाट सुरुवात गर्नुभएको थियो नि?
मेरो त अब तपाईँले अब अचम्म मान्नुहोला, मैले 200 बोट टमाटर लगाएँ यहीँबाट कसैकोबाट, त्यो पनि फ्रीमा गर त केटाले स्कुल पढ्दैछस् भनेर 8मा पढ्दा बिरुवा दिनुभयो यहाँ उमनाथ घिमिरेले।
कति वर्षको हुनुहुन्थ्यो?
म 8मा पढ्दा त्यही 12, 14, 13, 14 वर्षको हुँदो हुँ। एसएलसी 62मा दिएको हो, त्यति बेला 15 वर्षमा, 13 वर्षको रहेछु म। साग लगाउँदा पनि उखालेर फालिदिनुहुन्थ्यो, धान रोप्ने मकै रोप्ने भन्ने चलन हुँदा पनि मैले टमाटर लगाएँ। पहिलो वर्ष नै राम्रो फल्यो नयाँ माटो हुँदा। अनि काउलीहरू लगाएको थिएँ, मेरो ढाडसम्म आउने काउली फुल्यो। अनि यत्र यत्र काउली फुलेपछि हजुरआमाले पनि ओहो हुने रहेछ भनेर पैसा उहाँलाई दिन थालेपछि गर्न दिनुभयो। त्यहाँबाट घरको 25 रोपनी हुँदै थप 20 रोपनी यहाँ गोपाल पाण्डे भन्ने उहाँलाई सम्झन चाहन्छु, जसले मलाई कृषिमा प्रेरणा दिनुभयो उहाँ। अनि हाकिमहरू, कृषिका हाकिमहरू चेतनाथ अधिकारी, बन्जाडे सर लगायतले मलाई जुन प्रेरणा दिनुभयो। अनि त्यसपछि राष्ट्रपति पुरस्कारमा लीलामणि पौडेलले प्रेरणा दिनुभयो। अहिले त हजारौँ मान्छेले पुरस्कार पाउन थालिसके। अहिले गुल्मीमा किसानको भन्दा कनौजे भनेर चिन्थे भने अनि 1000 कनौजे प्रोडक्सन भयो गुल्मीमा। गुल्मीबाट गाडीका गाडी पहिला माल आउँथ्यो भने अहिले माल भरिएर जान्छ, त्यो भयो। पैँचो पसल आयो।
धेरैलाई सिकाउनु भयो तपाईँले।
हजुर, मैले त घमण्ड के कुरामा गर्छु भने 2-4 जना किसान भन्न लजाउने अवस्थामा अहिले 1000 युवाहरू गुल्मीमा कृषिमा युवै संलग्न छन्। होला कति कमाउनुपर्छ मलाई थाहा छैन। पलायन नहुने मात्रै 200 भन्दा बढी किसान सत्यवती गाउँपालिकामा हुनुहुन्छ। बढी महत्त्वकाङ्क्षी भएर संरचना बनाउँदा ठुलो लगानी गर्ने, बिरुवा लाउने बेला उही धनसार छ धान छैन चाहिँ गरेर हुन्न, कम लगानीबाट सुरु गर्ने ठुलो बनाउनुपर्छ भन्छु मैले।
तपाईँको त्यहाँ हामीले देखियो माथि टनेल लगाउनु भएको छ होइन, लेकतिर हेर्दाखेरिमा यहाँ चाहिँ टनेल बिनाको यो खेती गरेको देखियो, अलिक फरक फरक प्रकृतिको छ।
तपाईँले त बिरुवाबाटै देख्न सक्नुहुन्छ, त्यो पहिलाको बिरुवा अब उत्पादन अन्तिम चरणमा छ भने यो प्रोडक्सनको चरणमा छ। अब फेरि तलतिरको 25वटा टनेलमा अब यो सकिन, अब फागुनबाट सकिन थाल्छ भनेपछि माघमै त्यहाँ लगाउँछु टनेलभित्र, फागुनबाट फेरि वैशाखमा फेरि प्रोडक्सन सुरु भन्नाले ग्यापै नहुने गरी प्रोडक्सन गर्नको लागि मैले त्यो गरिरहेको छु।
बिरुवा पनि उत्पादन गर्नुहुन्छ होइन, नर्सरी पनि रहेछ।
मेरो नर्सरीबाट 4-5 लाखको बिरुवा जान्छ, मैले लान सकेँ भने 10 लाखको पनि बिक्छ, देशैभरिबाट फोन आउँछ।
ए वर्षको? ए वर्षको एक वर्षमा
हजुर, बुटोल नवलपरासीसम्म यहाँबाट 10 क्यारेट 15 क्यारेट बिरुवा पठाइरहेको छु। मैले गाउँपालिका जाँदा नि बिरुवा आयो भन्दै हिँड्छु, किनकि मेरो ब्रान्ड हो कनौजे गोठालो ब्रान्डको बिरुवा भनेपछि जहाँ पनि बिक्छ।
ए नर्सरीबाट नै 10 लाख रुपियाँ कमाउनुहुन्छ।
5 देखि 10 लाखको बेचिन्छ भन्ने कुरा। बिउै महँगो छ, कमाइ त 5 लाख होला, 4 लाख होला, 3 लाख होला, जे होस् राम्रो छ।
यता यो टमाटर उत्पादन गर्ने बेच्न फाइदा छ कि नर्सरीमा फाइदा छ नि?
अब यस्तो डिमान्ड हो, पहिला पहिला त सबैले मेरोबाट बिरुवा लान्थे, अहिले त हामीले जो तालिम दियो घर घरै बिरुवा उत्पादन गर्न सिके। जति बेला डिमान्ड बढी हुन्छ त्यति बेला बिरुवाबाट फाइदा छ, जति बेला बेमौसमी हुन्छ त्यति बेला तरकारीबाट फाइदा छ, दुवै बराबर हो।
अहिले पनि बेच्नुहुन्छ?
हजुर, बिरुवा पनि बेच्छु, तरकारी पनि बेच्छु। मैले ओडामा कोही पनि जनतालाई असन्तुष्टि नराखेर योजनामा जहाँ पनि आफै खट्छु। मैले ओडाका 4जना जनप्रतिनिधि साथीहरूलाई पनि घर नबिगारेर भन्छु। तपाईँले नै देख्नुभयो ओडा सदस्य उषा परियारले मेरो माथिको फर्म सम्हालिदिनु भएको छ। उहाँले टमाटर टिप्ने क्रममा ओडामा मिटिङ भए योजनाका काम भए काम गर्नुहोस्, होइन भने तपाईँले आम्दानी गर्नुहोस् भनेर दिनको 500मा उहाँले टमाटर टिपिदिने काम गर्नुहुन्छ।
अब तपाईँ गाउँपालिकाको वडा अध्यक्ष पनि हुनुहुन्छ होइन, जनप्रतिनिधि पनि हुनुहुन्छ, तर धेरैले के भन्छन् भन्दाखेरिमा नेताहरूले कृषि त गर्छन् तर अनुदान खानको लागि गर्छन्, उनीहरूको पहुँच हुन्छ भन्छन्।
हजुर,
कति अहिलेसम्म कति अनुदान पाउनुभयो, कति खानुभयो?
तपाईँ आफै बुझ्न सक्नुहुन्छ, सत्यवती गाउँपालिकाबाट म निर्वाचित भइसकेपछि 10,000 रुपियाँ यो कोभिडमा आधारित अनुदान त सबैले पाउँदा मेरो म्याडमले फर्म भरेको थिइन्, वडा अध्यक्षबाट भर्न मिल्दैन भनेर 10,000 उनले लिइन्। मेरो जहिले पनि उत्पादन कम छैन, अहिले पनि गुल्मीको टप 1 फन्ड नै हो प्रोडक्सनको हिसाबले। अब गफ त अरूले पनि लाउलान्, गफ गर्न पर्दैन, मेरो अगाडि काम बोल्छ होइन। अनि 10,000 थियो, 20,000 रुपियाँ हाते ट्र्याक्टरको लागि, सानो हाते ट्र्याक्टरको सुवाको लागि म्याडमले त्यो अनुदान ल्याएकी थिइन्। गाउँपालिका अध्यक्षज्यूले गरेकालाई दिने भन्दा उहाँ उनी परेकी थिइन् भने कृषि ज्ञान केन्द्रबाट भण्डारी सरले गत वर्ष टनेलमा सिँचाइ र सिँचाइसहितको कृषि कार्यक्रममा 1,20,000 ज्ञान केन्द्रको 1,20,000 मेरो गरेर ल्याएको थिएँ। त्यसले पनि उपलब्धि दिएकै छ। टनेलमा देख्नुभयो डडमहरू छन्।
तर धेरैले कृषि गर्दाखेरिमा अहिले देख्छौँ कि हामी अनुदान पाउनको लागि, अनुदान खानको लागि चाहिँ कृषि गर्छन् भन्ने कुराहरू आउँछन्।
त्यो बाहिर भने जस्तो
तपाईँले चाहिँ अनुदानको लागि गर्नुभएको थियो कि अथवा साँच्चीकै कृषि गर्छु भन्ने गर्नुभएको थियो, अथवा अनुदानको लागि गर्ने कृषकहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँ आफै बुझ्न सक्नुहुन्छ 2062 सालमा अनुदान के थियो होला। जति बेला कृषि भनेपछि घृणा गर्ने बेला थियो, त्यति बेला म 40जना उद्यमीभित्र 40,000 पाउनेभित्र मैले 65तिर होला गुल्मीकै ठुलो फर्म देखेपछि 40,000का हिसाबले पहिला डाक्टर बाबुराम भट्टराई कहिले थिए त्यति बेला उनले सुरु गरेका थिए किसान प्रोत्साहन कार्यक्रम र सहकारीलाई 1 लाख घर घरमा भकारी भन्ने। त्यति बेला मैले 40,000 पाएर सुरु गरेँ। त्यसपछि जिल्ला स्तरीय उत्कृष्ट कृषक पुरस्कारमा 1 लाख पाएँ। अनि चेतनाथ अधिकारी सरले प्याक्ट परियोजनाबाट मेरो बजारीकरणसहित दुईवटा खुला निर्माणलाई 10 लाख रुपियाँ राखिदिनु भएको थियो, 10 लाख मेरो भनेर। त्यसमा मैले 6-7 लाख रुपियाँ कति पाएँ। राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कारमा त्यति बेला कार्यविधि नबनेको कारणले हामी 4-5 जना देशभरिबाट 10-10 लाख रुपियाँ पाएका थियौँ। त्यो पनि मैले विद्यालयमा दान दिएको थिएँ आधा रकम, आधा मैले त्यही निर्माणमै लगाएँ फर्महरूमा। त्यति बेला सबैभन्दा बढी उत्पादन गरेको कारणले प्रोत्साहन स्वरूप पाएको, अनुदान स्वरूप होइन मैले। त्यो पनि मैले घरमा भित्र्याइनँ।
अनुदान प्राप्त गर्ने कृषकहरूलाई के भन्नुहुन्छ?
त्यो अनुदानकै लागि कृषि गर्नेहरूलाई त त्यो कृषि नै होइन भन्छु मैले, किनभने कृषकले स्ट्रक्चर बनाउन अनुदान पाउँछ, कृषकले टमाटर फलाएर अनुदान पाउने व्यवस्था बल्ल हामीले सुरु गरेका छौँ उत्पादनमा आधारित।
अनुदानको लागि खेती
त्यो भएको भए त मैले उत्पादनमा आधारित भए मैले करोड गाउँपालिकाबाट पाउँथेँ, स्वतः पाइन्थ्यो नि त। उत्पादनमा आधारित भए रियल हुन्छ, टनेल बाहिरबाट खिचेर देखाएर त्यो रियल हुन्न, खोरमा 100वटा बाख्रा देखेर दिएको अनुदान रियल हुन्न, भोलि बिहान बाख्रा मरेर भइन सक्छ। नेट नाफामा जाने खालको, जस्तो मैले टमाटर लगाएँ भने झ्याङ्रा किन्ने पैसा दियोस् राज्यले, हाम्रो गाउँपालिकामा त्यो छ है, अन्यत्र के छ, हामीले त पुरै मितव्ययी हो। हाम्रो कृषि प्राविधिक पनि विज्ञ हुनुहुन्छ उपकार भण्डारी, उहाँ PhD गर्दै हुनुहुन्छ अब क्यानाडाबाट कहाँबाट, उहाँले हामीलाई त्यो कन्सेप्ट दिएको कारणले अनुदानभन्दा हामीले उत्पादनमै जोड दिएका छौँ, उत्पादनमा अनुदान दिएका छौँ।
तपाईँले
किसानहरूलाई मैले आग्रह गर्न चाहन्छु, यो देखाउन कृषि नगर्नुहोस्, कमाउन कृषि गर्नुहोस्। कमाउनको लागि आफ्नो क्षमताभन्दा बढी नगर्नुहोस्, कम लगानीबाट गरेर बढाउनुहोस्, ब्याङ्क लोनबाट कृषि नगर्न अनुरोध गर्छु।
हजुर, तपाईँले आफूलाई वडाध्यक्ष भन्न बढी रुचाउनुहुन्छ कि एउटा कृषक भन्न?
म कृषकको नेता बन्न रुचाउँछु। मैले किसान महासङ्घको केन्द्रीय सदस्य हुँदा पनि मैले त्यहाँका नेताहरूलाई, गगन थापा लगायतका नेताहरूलाई प्रश्न गर्थेँ, पहिला किसानको समृद्धि गर्नुहोस् र देशको समृद्धि हुन्छ।
अहिलेसम्म तपाईँ कृषि कर्म गरेर कति कमाउनु भयो नि?
मैले त जीवनभरि मैले अर्बौँ कमाएँ भन्दा धेरै कमाएँ, किनकि मेरो परिवारलाई शिक्षित बनाउन यही कृषि गरेँ। 4जना भाइ बहिनीहरूले डिग्री गरे, म आफूले मेरो म्याडमले ब्याचलर गरियो, डिग्री गर्ने तयारीमा छु होइन, मिल्यो भने डिग्री गर्ने, नभए विदेश पढ्न जाने, एग्री पढ्न, त्यही नै हो। मैले सकेँ भने नेपालको कृषि परिवर्तन गर्ने एउटा राष्ट्रिय लेभलको नेता बन्ने रहर छ। परिस्थितिले सिर्जना गर्यो भने जेनजीको माग पुरा गर्न तयार छु।
अहिले कृषक भन्दाखेरिमा कस्तो लाग्छ?
गौरव लाग्छ। अरूले कृषकभन्दा घृणा गर्छन् भने मलाई गोठालोभन्दा सबभन्दा गौरव लाग्छ। हेर्नु होला ती गोठालाहरूले देश चलाउने।
तपाईँ त अहिले वडाध्यक्ष पनि हुनुहुन्छ होइन, यता कृषि आफ्नो फार्म पनि छ, कसरी समयको व्यवस्थापन गर्नुहुन्छ?
तपाईँले सही र एकदम गम्भीर प्रश्न गर्नुभयो। म अत्यन्तै व्यस्तताका बावजुद समय व्यवस्थापन गरेको छु। जनताको काम वडा मात्रै हेरेर हुन्न, रातिमा पनि कहिले मुद्दा मामिलो घटनाहरू हुन्छन्। म लगभग 6 घन्टा सुत्ने बाहेक अरू सबै समय म कि त कृषि कर्म कि जनताको काम। बिहान 4 घन्टा कृषि, साँझ 4 घन्टा मेरो अनिवार्य देख्नुभयो, अहिले पनि कृषिमै हुन्छु। अब 10 देखि 4 मान्छेका सिफारिसहरू विभिन्न कामहरू हुन्छन्, त्यो पनि गर्छु। योजनाको समयमा त म यो कृषि पनि नहेरेर काम गर्छु होइन, म्याडमहरूलाई टिप बेच भन्छु। लगाउने समयमा म हुनै पऱ्यो, विषादी हान्दा म हुनै पऱ्यो। ओडाइ पनि जस्तै सधैँ त सिफारिसका कामहरू हुन्नन्। ओडामा 4 घन्टा खाली भए पनि म खाली बस्दिनँ, किनकि म चुनावमा जाँदा पनि मैले मेरो कर्म छोड्दिनँ। कनौजेले कपडा बदल्दैन, स्वभाव बदल्दैन, काम बदल्दैन, असलेवा बदल्छ भनेर उठेको मैले त्यही भएर खाली भए कृषि कर्म गर्छु।
अन्तिममा छौँ होइन, जो कृषकले टमाटर खेती गर्न चाहनुहुन्छ होइन, जुन युवाले, कुनै युवाले हामीले हेरिरहनुभएका युवाहरूलाई के सुझाव दिन चाहनुहुन्छ अन्तिममा भनिदिनुहोस् न।
मैले त किसानहरूले कम लगानीबाट उत्पादन गर्नुहोस् र जानेर कृषि गर्नुहोस्। युट्युबबाट यस्तै भिडियोहरू हेरेर नम्बर जानेका मान्छे
तर धेरैजना डुब्नु भएको छ नि यस्तै युट्युबबाट हेरेर।
नबुझेरै गर्दा त म आफैले ऋण लगाएको थिएँ होइन। एकैचोटि तराईमा गएर 20वटा भैँसी किनेर ल्याएँ घडेरी बेचेर, दुध बेच्ने ठाउँ थिएन त्यति बेला त त्यस्तो बजार थिएन, 69तिरको कुरा हो। अनि 100वटा बाख्राबाट बाख्रा पाल्न सुरु गरेँ, त्यहाँबाट कोहीले बाख्रा तुयो भने सबै तुहुने घाँसको कारणले।
अब भन्नुहोस्, तपाईँले यति लामो अनुभव छ, 20 वर्षको अनुभव छ तपाईँसँग होइन,
अब त अनुभव आर्जेर मात्रै कृषि सुरु गर्नुहोस्। कृषिबाट 2-4 लाख कमाउन गाह्रो छैन, घर चलाउन गाह्रो छैन र थोरैबाट सुरु गर्नुहोस्, व्यावसायिकतामा जानुहोस् र क्षमता भएकाले 100वटा टनलमा बनाए पनि हुन्छ।
हस्
मैले 1000 रोपनीमा नि कृषि गर्न सक्छु, मेन पावर भयो र म यो पद छोडेर गरेँ भने त्यो पनि सम्भावना छ।
हस्, धन्यवाद तपाईँको महत्त्वपूर्ण समय र होइन यो कुराकानीको लागि र निरन्तर रूपमा यो कर्ममा लागिरहनु होला है।
धन्यवाद।
हामी देखि।